विशेष सम्बोधन हुन गइरहेको हुँदा सबै साथीहरू ध्यानपूर्वक रहनका लागि म अनुरोध गर्न चाहन्छु।
नमस्कार। हात उठेन पछाडि, सबैजनालाई हात उठाउनु पर्यो है। हामी रहर गर्न आएका होइनौँ बुटोलको तातो गर्मीमा, चितवनको प्रहरीका लट्ठी खाँदै असुर ग्यास खाँदै घर घरमा लुक्दै त्यत्तिकै बसेका छैनौँ हामी। यो राष्ट्रमा र यो मुलुकमा न्याय मरेको छ। यो न्याय र विधिको शासन स्थापित गरेरै छाड्छौँ, तपाईँ ढुक्क हुनुहोस्। छन्, कोही दुबईमा छन्, कोही साउदी अरेबियामा छन्, कोही मलेसिया छन्, कोही सिङ्गापुर, कोही अमेरिका, कोही अस्ट्रेलिया। यो देशको सिरगेट मदर हो। हामी छोराछोरी जन्माउने, विदेशीलाई बेचिदिने। यदि यो मुलुक अबको 10 वर्षसम्म पनि यस्तै गरी चल्ने हो भने यो ज्ञानेन्द्र शाहीले बुटोलमा आएर भाषण गर्नुको औचित्य पटक्कै छैन। म आग्रह गर्छु, रिस उठ्छ हेर्नुहोस्, झनक्क रिस उठ्छ, के गर्नु, भित्ता आँगेर ठोकिएर हुँदैन। अनि त्यो रिसलाई हामीले बलमा बदल्न सक्नुपर्छ, त्यो आवेगलाई हामीले बुद्धिमा बदल्न सक्नुपर्छ। हामी यो देशलाई र यो मुलुकलाई 10 वर्ष काम गरौँ, रवि लामिछाने जस्ता 100वटा रवि लामिछाने अब जन्मिन्छन् यो देशमा। तपाईँ ढुक्क हुनुहोस्, किनभने न्यायका लागि लडौँ, यो देश विकासका लागि लडौँ, यो देश जलविद्युतका लागि लडौँ, यो देशमा भएको भ्रष्टाचारका लागि लडौँ। बुझ्नुभयो? रवि लामिछानेले उठाएका एजेन्डा हजारौं मान्छेलाई आज घाँडो बनेका थिए। एउटा विदेशी दलाल जो तपाईँको नेपालमा युवालाई बेचेर विदेशी भनिरा तडपाउँथ्यो, ठग्थ्यो, प्रहरी कहाँ आएर निवेदन दिन्थ्यो, प्रहरीले पटक्कै तपाईँको सुन्दैन थियो। त्यतिखेर रवि लामिछाने क्यामेरा बोकेर त्यो मान्छेलाई न्याय दिन्थ्यो। त्यो व्यक्ति हो रवि लामिछाने। आज धेरै मान्छेले भनौला ज्ञानेन्द्र शाही रवि लामिछानेका पछाडि किन गयो। मैले राम्रोसँग अध्ययन गरेको छु रवि लामिछानेले बोकेका विचार, उसका भिजन, उसको व्यक्तित्व के हो, त्योसँग हामीलाई कुनै लेना देना छैन। उनले गरेका कामको हामीले सपोर्ट गरेको हो। उनले जहिलेसम्म राम्रो काम गर्छन् तबसम्म हामी गर्छौँ। र अहिले जो सरकारले एउटा तीरले दुईटा शिकार मारे भनेर बहुत खुसी भएको छ, बहुत मजा आएको छ यो सरकारलाई। हे सरकार, हामी सोझा साझा जनता हौँ, हामीले एउटा तीरले 9वटा शिकार गर्न जानेका छौँ। तपाईँ ढुक्क हुनुहोस्, हामीलाई जिस्काउने कोसिस नगर्नुहोस्। सार्वभौम सत्ता जनतामा निहित भन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले त्यो बिर्सिनुभयो। जनता नै सर्वशक्तिमान हुन् भन्ने कुरा तपाईँले बिर्सिनुभयो, नागरिक नै सर्वशक्तिमान हुन् भन्ने कुरा बिर्सिनुभयो। आज प्रत्येक जिल्लामा नागरिकहरू सडकमा ओर्लेका छन्। आज बुटोलको तातो घाम खाएर तपाईँ आउनुभएको छ। आज चितवन बन्द छ। आज चितवनका गल्ले गल्लीमा रवि लामिछाने छ। काठमाडौँमा मैले आन्दोलन गरेँ, तपाईँले हेर्नुभयो, यति धेरै मार्च कि तेस्रो जना आन्दोलन भएको छ काठमाडौँमा। पोखरामा त्यस्तै छ, स्याङ्जामा त्यस्तै छ, बागलुङमा त्यस्तै छ, सुर्खेत धनगढीदेखि लगेर झापा दमक पूर्वतिर त्यस्तै छ। के सरकार यो नागरिकको कुरा सुन्दैन? यदि यो नागरिकको कुरा सुन्दैन भने यो सरकार नागरिकको होइन, सिर्फ अरिङ्गालको सरकार हो। नागरिकको कुरा सुन्नुपर्छ। हामीले गाली गरेर हुँदैन, गलौज गरेर हुँदैन। हामीले विकास र विकल्पलाई हामीले अगाडि बढाउन सक्नुपर्छ। अबको 10 वर्षसम्म हामी विकल्प खोज्छौँ। रवि लामिछाने दाई छुट्ने भन्ने कुरा आएको छ। तपाईँलाई यो यथार्थमा विवरण दिन सकिरहेको छैन, किनकि 6 बजे मात्र सर्वोच्चले फैसला, सर्वोच्च अदालतले फैसला गर्ने भनेको छ र उहाँ बहस सकिएको छ। म आग्रह गर्छु, अब रवि लामिछाने दाई बाहिर आउनुभयो भने अहिले तपाईँ एक गुणाले काम गर्नुहुन्थ्यो, अब नेपाली जनता तपाईँको साथमा छ, तपाईँ 6 गुणाले काम गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। यो मुलुक अब विकास गर्ने बेला भएको छ। यो मुलुक अब हामीले शान्ति र समृद्धितिर अगाडि बढाउनु पर्ने बेला भएको छ। हामी यहीँ बस्छौँ, गौतम बुद्धको देशको नजिक, गौतम बुद्ध जन्मेको नजिकै बस्छौँ बुटोलमा। खै त 10 लाख पर्यटक भित्राउनु भएको छ अहिलेसम्म? कहिले भित्राएको छ? बुटोलका होटल खाली हुन्छन् अहिले पनि। त्यही मक्कामा जानुहोस् त, मक्का मदिनामा एक वर्ष हज गरेका मान्छेको पैसाले 10 वर्षको आर्थिक बजेट निकाल्छ मक्काले भने गौतम बुद्ध जन्मेको देशका नागरिकले हामीले 2 वर्षको आर्थिक बजेट किन निकाल्न सक्दैनौँ? किनकि हामी विदेशी भूमिका दलालका दले भएका छौँ। त्यही भएर आज छ अब नेपालमा चाहिन्छ हामीलाई, यही भूमिमा बस्छौँ। रवि दाईलाई शुभकामना छ, उहाँ छोड्दै हुनुहुन्छ भन्ने हल्ला छ। हामी त्यो हल्लालाई साबित होस्, त्यो हल्ला सत्य होस्, सत्यको जहिले पनि विजय हुन्छ। हामी शान्ति प्रेमी जनता हौँ। अबका नागरिकले एउटा मात्र सोच्नुपर्ने कुरा हो विकास। विकासका लागि सुनको अन्डा जस्तो झुटो आश्वासन दिएर हुँदैन। प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू जस्तो घर सुतेर बस्नुहोस्, खानापिना तपाईँलाई घरमै पाइन्छ भनेर हुँदैन। हामीले यसका निमित्त साँच्चै रियलिस्टिक हामीलाई लागू हुने सिद्धान्त दिन जरुरी छ। त्यसका लागि हामी होमवर्क गर्दैछौँ। तपाईँ साथ दिने या नदिने? दिने भए हात उठाउनुहोस्। हात उठेन, अझै उठेन, साथ दिने हो। तपाईँलाई हार्दिक धन्यवाद छ। हामी भ्रष्टाचारका लागि लड्दैछौँ, यहीँ नजिकै हुनुहुन्छ, अत्याचारका लागि लड्दैछौँ। यहाँ रिता सेनको श्रीमानलाई टुक्रा टुक्रा पारेर काटिएको बुटोल हो। खै त न्याय आज यहीँ नजिकै हुनुहुन्छ। न्याय कहाँ छ? न्याय र कानुन के का लागि बनाइएको भने नागरिकलाई शान्ति र समृद्धि, नागरिकलाई सुरक्षित बनाउनलाई संविधान बनाएको। तर यी अरिङ्गालले के गरे भने त्यो कानुनलाई आफ्नो व्यक्तिगत फाइदा, आफ्ना बाउले दिएको खल्तीभित्र राखेको पकेट बुक जस्तो बनाएर त्यसलाई प्रयोग गर्न थाले। हामीलाई पनि संविधान प्रयोग गर्न आउँछ। यस्तो नगर्नुहोस् जुन रवि लामिछाने केसमा छ, जुन निर्मला हत्याकाण्ड केसमा छ, जुन सुनकाण्डमा छ, जुन वाइट बडी काण्डमा छ, यस्तो नगर्दिन हुन अनुरोध गर्दछु। हामी विधिको शासन चाहन्छौँ। हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले आफ्नै हिसाबले काम गरेको हेर्न चाहन्छौँ। कार्यपालिकाले व्यवस्थापिकालाई कहिल्यै पनि ओभरराइडिङ नगरोस्, व्यवस्थापिकाले जहिले पनि न्यायपालिकालाई ओभरराइडिङ नगरोस्। आज यो देशमा हरेक ठाउँमा भ्रष्टाचार छ। यहीँ बुटोलमा पनि अस्ति म आएँ, देख्नुभयो, मेयर साहबले मुद्दा हाल्छु भन्नुभयो, देवदहका मेयर साहबले, हालेर देखाउनुहोस्, म सर्वोच्च भेट्छु। देख्नुभयो, आज मैले च्यालेन्ज गरेँ हो, हालेर देखाउनुहोस्, म सर्वोच्च भेट्छु, म यहाँ भेट्दिनँ। किनकि मैले बोलेको डाटा एक पोइन्ट पनि गलत छैन, 100% सही छ। बुझ्नुभयो कि नै? कन्फिडेन्टका साथ भन्छु म, तपाईँले मुद्दा हाल्नुभयो भने तपाईँले नै माने कि तपाईँकी राष्ट्रपति जेल जान्छन् त्यो डाटाबाट। थाहा पाउनु भएको छ कि छैन? यो कुरा बुझ्नुहोस्। र अब हामी आज जम्मा हुनुको एउटा मात्र उद्देश्य हो, नागरिक चुप लागेर बसेका छैनन्, नागरिक शान्ति चाहन्छन्, नागरिक विधिको शासन चाहन्छन्, नागरिक न्याय चाहन्छन्, नागरिक भ्रष्टाचारीलाई मूल टाउको बनाएर यो देशबाट लखेड्न चाहन्छन्, लखेड्न चाहन्छन् नागरिक। यसका लागि जम्मा भएका हुन्। यहाँ रहरको लागि होइन, कोही सेलिब्रेटी आएको छैन, फोटो खिचाउनलाई होइन, यो मुलुकको अब विकास गर्नका लागि हो। म यति भन्दै भन्छु, भ्रष्टाचार एउटा बेथिति हो। यसका विरुद्धमा मेरो आवाज धेरै कम भएको छ, अझै चर्को बोल्नेछु, तपाईँले साथ दिनुहोस्। यो देशको भ्रष्टाचारीका पाता कस्नेछु तपाईँलाई, ढुक्क हुनुहोस्। किनभने यो देशका पैसा, यो देशको नागरिकको पैसा, यी देशले कमाएको करले तिरेका पैसा कसैका बाबुआमाले घरको सम्पत्ति बेचेर आएको होइन, यही देशका नागरिकको रगत पसिना एक एक गरेर तिरेको पैसा हो। यो कसैले पनि दुरुपयोग गर्न पाउँदैन। म अब यो अभियान थाल्दैछु, जुन अभियान मैले थालिरहेको छु। आज रवि दाई छुट्नुभयो भने म आग्रह गर्छु रवि दाईलाई, अब 6 गुणाले काम गर्नुहोस्। अब यदि तपाईँ आज छुट्नुभयो भने तपाईँको काम र मेरो काम अलग अलग भयो। के भयो? म न्यायका लागि तपाईँको लागि लडेँ, तपाईँ न्यायका लागि आज म लडेँ, भोलि मलाई अन्याय भयो भने तपाईँ लड्नुहुन्छ। यति मलाई आशा छ रवि दाईबाट। अब म भ्रष्टाचारीको कित्तामा उभिन्छु, रवि दाई समाज सेवाको कित्तामा उभिनुहोस्। हामी पोइन्ट र पुग्ने पोइन्ट एउटै बिन्दु हो, समृद्ध नेपाल, विकास नेपाल। म यति आग्रह गर्छु र शान्तिपूर्ण रूपमा आज यो कार्यक्रमलाई म अब बिदा हुन चाहन्छु। मैले धेरै भाषण गरेर विकास हुँदैन। विकास हुनलाई पोलिसी चाहिन्छ, भिजन चाहिन्छ, क्रिएटिभिटी चाहिन्छ। जुन हामीलाई भिजन तयार पार्दैछौँ, यो मुलुकलाई विकासका लागि साथ दिनुहोस्। नेगेटिभ का अलिकति नेगेटिभ कम हुनुहोस् तपाईँहरू, सबभन्दा ठुलो कुरा।
हाम्रो सबैभन्दा ठुलो कुरा के छ भने हावाका पछाडि दौडिन्छौँ हामी। सत्य र यथार्थ बुझेर मात्र पछाडि दौडिनुहोस्। यो मुलुक हामी सबैले चाहेको मुलुक अवश्य बन्नेछ। तपाई हाम्रै सन्ततिले, तपाई हाम्रै पालामा यो मुलुक विकास भएको हेर्न रहर छ भनेर साथ हुन्छौँ। हस्, धन्यवाद।